तपाईँको राम्रो कुरा पनि चर्कोमा भन्यो भने बिग्रिन्छ, नराम्रो कुरा पनि तपाईँ फेरि मधुर भन्यो भने त्यो मिल्छ क्या फेरि। र यसरी क्यान खाएर चाहिँ नफाल्नु होला गाइस है, अलिकति अब सभ्य हुनु न यार तपाईँहरू यार,
माओवादी र सरकार वार्तामा आएर
वार्ता मिल्यो हाम्रो
ल okay, 1 2 3, welcome to धोरपाटन।
धोरपाटन।
किन भन्ने टाइपको भइहाल्छ क्या।
अब कि त कहाँ
तपाईँको राम्रो कुरा पनि चर्कोमा भन्यो भने बिग्रिन्छ, नराम्रो कुरा पनि तपाईँ फेरि मधुर भन्यो भने त्यो मिल्छ क्या फेरि कुरो हो, त्यस्तो हो। ल गाह्रो नमान्नु, अब हामी पनि गाह्रो मान्दैनौँ है, तपाईँ पनि गाह्रो नमान्नु।
अब भदौ महिनामा आउनु होला के भदौमा आउँछ।
हुन्छ हुन्छ
यतिखेर त अब जता कतै खुल्छ।
हुन्छ हुन्छ दाइ है, ल हस् धन्यवाद, हुन्छ ल गाह्रो नमान्नु है।
ठिकै यो पालि काहीँ अब मिसअन्डरस्ट्यान्डिङ हुन्छ हल्का हुन्छ नि, ठिकै छ, जस मिले राम्रो हो।
हजुर हजुर,
अब पहिला चिन्जान भएको दाइ थियो, म फेरि अब सुरुमा भन्न लाग्दै ट्याक्क हजुर जङ्गिहाल्नु भयो।
जङ्गेर आइहाल्नु भयो।
ए के हो फेरि, ए
उहाँले त चिन्नु भएको थियो नि त होइन? हो दाइ, किन त्यसरी आवेशमा आउनुहुन्छ भने त अनि मधुरो पनि बोल्नु थियो।
अनि ठिकै छ, हामीलाई यस्तो बानी परिसकेको छ, बानी परिसकेको छ, त्यहाँ ढुक्का पनि छ।
ठिक छ ठिक छ, केही भएन, भयो दाइ भयो भयो भयो, केही भएन।
ल दाइ लागि आउँछ होइन, ल ल होइन यो दाइ धन्यवाद छ, धन्यवाद
हुन्छ ल, सरी तपाईँ नि गाह्रो नमान्नु दाइ है, ल हुन्छ ल गाह्रो नमान्नु, हुन्छ हुन्छ।
ल एउटा ओके, आऊ पियार।
ए यता
भाइ।
ल यता चाहिँ
धोरपाटन मेला पत्र, धोरपाटन मेला पत्रमा
ढोरपाटो मेलमिलाप
माओवादी र सरकार वार्तामा आएर।
वार्ता मिल्यो हाम्रो
ल okay, 1 2 3, welcome to धोरपाटन।
धोरपाटन।
धोरपाटन बुकी पाटन
हजुर दिनुपर्छ, रेट टोपीको रेट अनुसार दिनु।
होइन। यस्तो गाइस, यस्तो मेरो पोइन्ट अफ
आएर घुमेर खाएर बसेर पैसा तिर्दैन भनेको क्या।
भ्यूबाट चाहिँ यो कानुनी रूपमा चाहिँ होइन, यो होइन लिगल रूपमा नै होइन क्या। तपाईँको धोरपाटन छिर्ने बेलामा गेटमा 300 होइन पर पर्सन,
1500 रहेछ हो तिनीहरूलाई त।
उनीहरू हो, त्यो त हो, किनकि तिमीहरू
ठिक छ त्यो भयो होइन। अनि यता पछि आउने बेलामा यताउता पनि त्यहाँ कति लाग्छ, 300 जति कति लाग्दो रहेछ, फेरि यता माथि आउनु लाग्यो। त्यहाँ के भनेछ भने तपाईँ क्याम्प गरेर बस्न पाउनुभयो, मजाले हिँड्न डुल्न पाउनुभयो, तपाईँ यहाँ त्यो तिरेर आएपछि जहाँ त तपाईँ घुम्न पाउनुभयो, आफ्नो ठाउँमा छ। होटल कस्तो भन्दा हामी खाइन्छ बसिन्छ, त्यो पे गर्नु पऱ्यो, त्यो आफ्नो ठाउँमा छ। यहाँ भेडा हुन्छ, तपाईँ ड्रोन उडाउनुहुन्छ, भेडा यता ल्याइदिनु, फुटेज राम्रो आएन, भेडा छेकिदिनु उता गयो, भेडा भगाइदिनुहुन्छ, उहाँहरूले पनि कानुन रूपमा होइन तर उहाँहरूलाई पनि दिनुपर्छ होइन। यत्रो घुम्न आएपछि 200-400 मैले त्यो बाटोमा बच्चाहरू भेट्दा यताउता भएर म दिइरहेको हुन्छु, मैले पैसा दिइरहेको हुन्छु। मैले पनि यहाँ सोचिरहेको थिएँ एकछिन खिचेपछि ल है भनेर भने भए देखेँ, तर एउटाले डाइरेक्ट आएर यहाँ फोटो खिच्यो पैसा चाहिन्छ लेके लिए लेके लिए भन्ने कुरा गर्यो। अनि अलिकति हामीले अलिक यहाँ घुम्न आयो अलिक यो हो यस्तो सिस्टम नै बिग्रिने हो क्या फेरि, माया लाएर दुःख देख्यौँ दिउँ भन्ने हुन्छ, यसले फेरि सिस्टम बिग्रिन्छ क्या। हो त्यो हो, ठिक छ दिउँ, अब त्यो 100-200 हामी यता खर्च गरेर आएपछि 100-200मा चाहिँ त्यो होइन, तर पोलाइटनेस हुनुपर्छ मान्छेको। अब कानुन रूपमै काट्नु पर्ने कुरा चाहिँ जसै काट्नु पऱ्यो, तर यो त आफ्नो मनले इच्छाले दिने कुरा हो नि त। कि त्यो भेडालाई भगाइदिएछ घरि यता गरेछ, ड्रोन उडाइदिएछ, खेदिएछ, त्यो गरेर त अवश्य दिनैपर्छ। मेरो भेडा हो यसरी यसो त्यो हो होइन। यो पाटनमा गाई गोरु हुन्छ, सबै हुन्छ, सबै हुन्छ। पछि झन् त्यो अङ्कल आएर त महाजङ्गल ए गर्छ। मैले भनेको चर्को चर्को हामी चर्को बोलेको छैन, तपाईँ काम गरेर बोल्नु भन्यो, ठिक छ के भएन, हाम्रो कुरा मिलिसक्यो। अब यसलाई अनायसा नलिनु होला। तपाईँ भेडालाई आएर तपाईँ यस्तै भिडियो खिच्दै आउनुहुन्छ, उहाँ घोडा छ, भिडियोमा आयो मतलब भएन, तर घोडालाई जाने जिस्काउने धपाउने गर्ने। अब भेडा सबै खिच्दै आउनुभयो, भेडा हिँडिरहेको छ, आफ्नो तरिकाले यस्तै जाँदै हुनुहुन्छ भने त्यो पाइयो। तर भेडालाई यता ल्याइदिनु, मेरो फुटेज राम्रो आएन उता ल्याइदिनु, ड्रोन आउँछु यता ल्याइदिनु फुटेज, त्यो चाहिँ दिनै पऱ्यो नि त। उहाँको पनि ओन प्रपर्टी जस्तो त हो नि त्यो पनि। अब यहाँ घोडा भइरहेको छ, मैले टाढोबाट खिचिरहेको, म सर बस्छु त्यो मर भयो। तर यहाँ आउने अनि आएर भेडा खिचिदिने यताउता गरेपछि उहाँ पनि माग्ने भयो नि त, त्यो कुरा हो। त्यही भएर यो कुरा आन्सर नलिउँ, त्यही हो गाइस ल है त। ल के गाइस ल, भ्यू चाहिँ अलिअलि खुलिएको छ है, धेरै खुलिएको छैन ल। हेर्नु न, ऊ अब भेडा चाहिँ उता छ कि फेरि त्यो भेडाहरू चाहिँ उता गइसक्यो, एकछिन त खतम भयो नि माउलाई आमा ठ्याक्क। ल ठिक छ के भएन है, हेर्नु त तलतिर सर्लक्क देखाएको छ।
हेलो,
हजुर।
चिन्नुभयो?
हजुर, केही भएन।
चिन्नुभयो को हो?
अन्त नि चिने त अनि कहाँ हो?
को हो र?
छोरो अनि को उनी कालो।
मैले 2 दिनपछि फोन गरेको गाइस है, अस्ति फोन हान्नुभएको, फोन पनि उठाउनु भएन मम्मीले। अनि मम्मीले फोन हान्नु नै आउँदैन। म यहाँ धोरपाटन बुकी पाटन भन्ने ठाउँ हो मम्मी। म अब भोलि या पर्सिमा आउँछु घर।
ल ल, त्यही भएर कहाँ के हो भनेर फोन हानेको हाने नलाग्ने अनि।
अनि मैले हजुर फोन हानेको थिएँ, अनि तपाईँ फोनै उठाउनु भएन। अनि यहाँ साथीकोबाट गरेको क्या, मेरोमा त नेटवर्क टिप्दैन, साथीकोबाट गरेको।
ल ल ल।
ल ल पिर नगर्नु, ल म भोलि या पर्सिमा आउँछु ल।
ल ल।
अब फेरि उहाँ बुढी तडपेर बसेछ होला। ओके गाइस, खोल्न चाहिँ त्यति खुलेन, अघि चाहिँ अलिकति घाम जस्तो भएको थियो। अनि ल त्यही छ, अब माहौल अब खुल्लेन, पछि पनि आउनु पऱ्यो नि त, सबै एकैचोटि खिचेर पनि त पछिको लागि पनि ठाउँ त चाहियो, राम्रो ठाउँ एकैचोटि त आउनु पऱ्यो नि त। त्यही गाइस, अब हामी बिस्तारै बिस्तारै फर्किन्छौँ है। भिडियो के कस्तो लाग्यो, अब जति सकिन्छ जति जति भ्याउँछ जसरी हुन्छ मिलाएर राखिदिएका छौँ। त्यही हो, अब हामी फर्किन्छौँ, अहिले उतै बाटोतिर गएर भेटौँ है त। तपाईँ तल त्यो टेन्टबाट माथि आउँदा चाहिँ टिकट हालेर जाँदा चाहिँ अलिक सबै बाटो राम्रै छ, हल्का यो बाटो चाहिँ अलिकति भिरल छ है त गाइस, यहाँ चाहिँ अलिकति केयरफुल भएर आउनु होला है। ल ओके गाइस, हामी चाहिँ जस खाना भन्दा पनि चाउचाउ खायो है। अनि दिदीले जस हामीलाई धेरै मिलाइदिनु भयो। अनि हामीले चाहिँ हर ठाउँको हामी बसेकोहरूको चाहिँ जेन्युन अपडेट दिन्छौँ अनि नम्बर सम्बर राखिदिन्छौँ, तपाईँहरू आउँदा पनि सजिलो हुन्छ, उहाँहरूलाई पनि राम्रो हुन्छ होइन। त्यही अनुसारले हाम्रो हल्का हल्का डिस्काउन्ट पनि गरिदिनुहुन्छ, ठिक छ, त्यसरी चल्नुपर्छ। त्यो गाइस ल अब हामी हिँड्यौँ। यस्तै मनसुन ट्रेक गर्नु मन थियो मलाई, जस राम्रो ट्रेक भयो। ल गाइस, अब हिजोको बाटो कति देखाउनु, त्यस्तो केही इन्ट्रेस्टिङ छ भने चाहिँ देखाउँला, नभए त्यस्तो त्यस्तै पाहाडहरू पनि भेट्नुपर्छ है त। ल ओके बाई बाई, अहिले एकैछिनमा भेट्नुपर्छ फेरि। यस्तो छ फेरि। ल हामी बसेको त्यहाँ छ है गाइस। ल गाइस, तलबाट मान्छे आउँदै हुनुहुन्छ, आफू चाहिँ माथि छ, फेरि कस्तो आनन्द हुन्छ नि आफू त फेरि माथिबाट तल झर्दै हो नि त, यता गाह्रो भइरहेको जे आफू चाहिँ ट्याक्क। यसरी क्यान खाएर फाल्ने काम नगरौँ गाइस है, बुझ्नु भयो नि तपाईँहरूले। यो क्यान खाएर तपाईँहरू यत्रो यत्रो महँगो क्यान खाएर यहाँ ल्याएर यस्तो कार्य नगर्नु होला। ल्याउ न तिमीले, मेरो दुइटै हातमा छ। ल यसरी क्यान खाएर चाहिँ नफाल्नु होला गाइस है, अलिकति अब सभ्य हुनु न यार तपाईँहरू यार। यस्तो न मैले माथिबाट पनि लगभग 3-4वटा उठाएँ होला, यस्तो क्यान हाम्रो केटाहरूले पनि उठाए। यो क्यान चाहिँ यस्तो नफालिदिनु होला है, तल डस्टबिनमा राखिदिनु, यस्तो कुना कुनामा नराखिदिनु।
भर्खर आएको रहेछ त्यहाँ हरि बसेको छु।
ओके गाइस, फाइनली आयो है त। ल यी धोरपाटन झरिसकेको अवस्था छ हामी, हाम्रो होटल यहाँ अगाडि हो। आयो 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 आयो, जसो तसो गाइस। उप्स, अलि भ्यू राम्रोसँग हेर्न पाएन, अलिकति मन कस्तो कस्तो भइरहेको छन्, नभए त एकदम ठिक भइरहेछन्। त्यही गाइस ल आयो, अब त्यहाँ हामी होटलमा जान्छौँ, सामानहरू लिन्छौँ, अनि कति भयो पेमेन्ट, हामीले यहाँको पेमेन्ट गरेको छैन कि कति भयो पेमेन्ट, त्यो पेमेन्ट नि गरिदिन्छौँ। अनि हामी जान्छौँ, बाइक निकाल्छौँ अनि जान्छौँ। मेरो बाइक त पुरै छोपिएर बसिरहेको त। त्यही गाइस ल ल गाइस आयो ल। हाम्रो होटल आयो। मेरो जर्सी त्यहाँ सुकाएर राखेर मैले, बाइक चाहिँ यता छ, जस बाइक चाहिँ छोपेर राखेको थिएँ मैले। हाम्रो मात्र रहेछ बाइक त है। आयो दिदी, हामी त आयो आयो। ओके गाइस, अब चाहिँ हामी जान्छौँ होइन। ल दिदी गयो, ल हस् दिदी ल। ओके गाइस, अब यहाँ पानी परेको छ, त्यति आवाज सावाज चाहिँ सुनिन्न होला, माइक जोडाएको छैन मैले होइन।
त्यही हो, अब त्यस्तै त्यस्तै पाहाडहरू मात्रै भेटौँ न है त। ओके गाइस, हिजो त हामी खोला तर्नु परेको थियो भने आज त हामी खोला नतरी यता पुलबाट हिँडेको होइन। अनि त्यस यहाँको दिदी त सही हुनुहुँदो रहेछ, हाम्रो त्यस्तो महँगो पनि लागेन होइन। जे होस् एकदम राम्रोसँग एकदम हँसिलो हुनुहुन्छ। तपाईँहरू पनि आउने बेलामा चाहिँ ट्याक्क दिदीकोमा बस्नु होला भन्न चाहन्छु म चाहिँ होइन। आहा ओए के हो यहाँ त भयङ्कर हो त यार, यता यता गल्ली गल्ली छिर्नु पर्दो रहेछ पुलबाट जानलाई चाहिँ। ए सही हो त ठाउँ त यार, राइडै आउने जस्तो रहेछ त बाटो त। लगाएछु मारो चाहिँ अगाडि उहाँ पुगिसकेको छन् यार। नमार है मलाई, नमार। के हो पुल त ओभर छ त यार। चलो यो खोला त ठुलो छ नि गाइज यार, उत्तर गङ्गा हो क्या गाइज यो चाहिँ। गाइज यो उत्तर गङ्गा नदी हो, मलाई जहाँसम्म लाग्छ उत्तर गङ्गै हो जस्तो लाग्छ है मलाई चाहिँ। हो हो नै। गाइज यहाँ चाहिँ बाइक ठोक्किने चान्स चाहिँ बढी रहेछ गाइज। यस्तो कस्तो मिलाएर मिलाएर यताबाट मिलाएर। ओए घोडाको बच्चा कस्तो दौडेको यार, ओए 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 खतरा दौडेको त। आमा हेर मारो, ओइ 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 मारो फालाउलाई फेरि।
बाइक त यो को हानेको
हिजो दिनभरि केटाहरू हिँडेको, आज बाइक चलाउनु पाएको। अनि
दिनभरि हिँडेको आज केटाहरू सन्डिएर बाइक कुदाइ।
ओके गाइस, गलकोटलाई चाहिँ हामीले बाई बाई गरिसकेको अवस्था छ। ए ओ my God, के बोलिरहेको मलाई। धोरपाटनलाई चाहिँ हामीले बाई बाई गरिसकेको अवस्था छ। हामी धोरपाटनको इन्ट्रीबाट चाहिँ यता आइसक्यौँ होइन, एक्जिट भनौँ न के इन्ट्री भनौँ है। अनि अब फर्किन्छौँ, तलको बाटो चाहिँ एक्सट्रिमै छ, लास्टै ध्वस्तै छ होइन। अब चाहिँ के गर्नु त भन्दा हामी अब म चाँडै अनि अब म चाहिँ पोखरामा 10-11 बजीसम्म पुग्ने भए म जान्छु, टाढा छ बाटो, अनि थाकिने पनि थाकियो होइन, भएन भने यतै म गलकोट बस्छु। अनि हामी केटाहरू सबै गलकोटै बस्छौँ। अनि भोलि चाहिँ अर्ली मर्निङमा let's go हुन्छ हाम्रो चाहिँ। ल त्यही हो गाइस।